ल, मैले भनेको वर्ग समीकरण हल गर्ने तरिका पो भनेको छु, हो कि होइन? अब यो वर्ग समीकरणसँग सम्बन्धित शाब्दिक समस्या हुन्छ। के? शाब्दिक समस्या। अब यो शाब्दिक समस्यालाई चाहिँ वर्ग समीकरणको रूपमा लेख्न सक्नु पर्यो। लेखेर त्यसपछि के गर्नु पर्यो? वर्ग समीकरण it's has a two roots, दुईवटा मान हुन्छ। कतिवटा मान हुन्छ वर्ग समीकरणको? कतिवटा मान? एक्सको दुईवटा मान हुन्छ। हो, त्यो एक्सको दुईवटा मान चाहिँ फाइन्ड गर्ने हो कि होइन? अनि शाब्दिक समस्यासँग सम्बन्धित चर राशिले के भनेको छ, एक्सको मान निस्किसकेपछि एक्सप्लेन गरिदिने हो कि होइन? हो, यति कुरा हो गर्ने हामी वर्ग समीकरणमा। कुरा बुझ्यौ नि? इन डिटेल हामी त बुकमा पनि पढेकै छौँ, हो कि होइन? अब यहाँ हामी क्वेसन ब्याङ्कतिर जाउँ। क्वेसन ब्याङ्कमा मैले चाहिँ कोशी प्रदेशको गरिदिएको थिएँ, हो। ल, आज अर्को प्रदेशको हेरौँ एउटा। ल, आज मधेस प्रदेशको एउटा क्वेसन हेरौँ। ल, पहिला यता क्वेसनतिर ध्यान देऊ, क्वेसन बुझ। क्वेसन नबुझुन्जेलसम्म त त्यही हो, डट टोके जस्तै। डट टोक्दा के स्वाद आउँछ? कुनै स्वाद आउँछ? आउँदैन। हो, त्यो पढ्दा पनि त्यो क्वेसन बुझेनौ भने केही गर्न सकिँदैन। त्यही भएर क्वेसन बुझ्नु पर्यो। ल, यता क्वेसनतिर हेर, हेरी त देऊ कमसेकम क्वेसनतिर। बुझ्नु छैन भने नबुझ्नु, डटै टोकेर बस्नु। तर यता क्वेसनतिर हेर न। कृतिले चौडाइको दोब्बर लम्बाइ भएको, कृतिले के? चौडाइको दोब्बर लम्बाइ भएको, चौडाइ एक्स हो भने लम्बाइ कति? 2x, दोब्बर हो कि होइन? त्यही त हो, हामी मानिसक्यौँ, चल राशि एक्स मान्यौँ नि। क्वाड्रेटिक इक्वेसनको वर्ग समीकरणको चल राशि कति मान्यौँ? एक्स। त चौडाइ एक्स भन्दा लम्बाइ कति हुन्छ? 2x हो। अब त्यही हेर, पढ, प्रश्न पढ र बुझ। कृतिले चौडाइको दोब्बर लम्बाइ भएको आफ्नो खेतको वरिपरि तारको बार लाउन चाहन्छिन्। भनेपछि कृतिको खेत कुन आकारको छ? आयतकार छ कि छैन? लम्बाइ र चौडाइको कुरा गरेको छ। उसको खेतको लम्बाइ कति छ? चौडाइको दोब्बर। कृतिको खेत के छ? कृतिको खेत कस्तो छ? लम्बाइको दोब्बर चौडाइको दोब्बर लम्बाइ भएको। भनेपछि यो चौडाइ हो भने लम्बाइ यसको दोब्बर 2x छ। कति छ? 2x छ। यो खेतको वरिपरि के लाउन खोज्छिन्? खेतको तारको बार लाउन चाहन्छन्। भनेपछि यो तारको बार लाउन खोज्या छ। अब हेरौँ है, उक्त खेतको क्षेत्रफल 800 वर्ग फिट छ। खेतको क्षेत्रफल कति छ? खेतको क्षेत्रफल के हुन्छ? लम्बाइ गुणा चौडाइ। कति छ यसको? 800। अब हेर त, लम्बाइ कति? 2x, चौडाइ कति? x is equals to 800। हेर त, सल्युसन आइरहेछ, वर्ग फिट छ। अब प्रश्न के सोध्यो? वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस्। वर्ग समीकरणको कुन स्वरूप? स्तरीय स्वरूप भनेको त्यही हो, quadratic standard form of quadratic equation. Standard form of quadratic equation मैले भनेकै थिएँ। के भनेको थिएँ भन न, के भनेको थिएँ? सल्युसन कुन प्रदेश? मधेस प्रदेश 2081 मा सोधेको प्रश्न। Standardized form of quadratic equation भनेको स्वरूप, वर्ग समीकरणको स्वरूप सोध्यो। वर्ग समीकरणको स्वरूप के हुन्छ? Ax square plus bx plus c बराबर 0। हेर त, यति लेख्ने बित्तिकै 1 मार्क्स आउँछ। तिमीहरूलाई ऊ सोद्धाखेरि आउँदैन। वर्ग समीकरणको स्वरूप के हो? दाँत कोट्याउने, हाँस्ने। अझै पनि याद भयो? याद भयो सबैजनालाई? भयो?
कहिले पढ्ने, कतिखेर पढ्ने, अहिले नै याद गर न। X square plus bx plus c बराबर 0, क्वाड्रेटिक इक्वेसन वर्ग समीकरण हो। वर्ग समीकरण एबिसी छ, के छ? एबिसी छ। एसँग एक्स स्क्वायर छ, बीसँग एक्स छ, सीसँग केही पनि छैन, सकिगयो। बीमा के सोध्यो? खेत वरिपरि एक पटक तारले घेरा हाल्न कति लामो तार चाहिएला? हो, अब यहाँ हेरौँ है, यो फिटमा छ, क्षेत्रफल वर्ग फिटमा छ भने लम्बाइ पनि केमा हुन्छ? फिटमा। चौडाइ पनि केमा हुन्छ? फिटमा हुन्छ। अनि खेत वरिपरि तारको घेरा लाउनु छ भने खेतको परिमिति चाहियो कि चाहिएन? चाहियो कि चाहिएन? अब परिमिति निकाल्न एल र बी चाहियो कि चाहिएन? अब एल र बी कति हो? लम्बाइ चौडाइ एक्स हो भने लम्बाइ कति हो? 2x हो। भनेपछि एक्सको मान चाहियो कि चाहिएन? हो। फाइनली हामी के गर्छौँ त, यो खेतको वरिपरि एकपटक तारको बार लाउन, के अरे यो घेरा हाल्न कति लामो तार चाहिएला भन्ने प्रश्नमा परिमिति सोध्ने बित्तिकै के पनि सोध्यो? लम्बाइ र चौडाइ पनि निकाल्नु पर्यो। भनेपछि के गर्ने अब यहाँ हेर, यहाँ कृतिको जग्गाको चौडाइ बी बराबर एक्स फिट मानौँ। कति फिट? X feet. त्यसो भए कृतिको जग्गाको लम्बाइ कति हुन्छ? प्रश्न अनुसारै 2x fit हुन्छ। हुन्छ कि हुँदैन? हो। अब प्रश्न अनुसार भन्दा पनि अब क्षेत्रफल दिएको छ, कृतिको जग्गाको क्षेत्रफल, कृतिको जग्गाको क्षेत्रफल कति दिएको छ? 800 वर्ग फिट। जग्गाको क्षेत्रफल कति हुन्छ? लम्बाइ गुणा चौडाइ। उसलाई नि फर्की फर्की हेर्नै मन लाग्छ, यता हेर भन्छु उता हेर्छ, यता हेर न, लम्बाइ कति, चौडाइ कति, हेर वर्ग समीकरण बन्यो। 2x into x कति हुन्छ? 2x is equal 800। अब यो वर्ग समीकरण हो कि होइन? हो कि होइन? हो, मैले के भनेको थिएँ यहाँ हेर है, ax square plus bx plus c बराबर 0मा वर्ग कहाँ छ? एक्सको वर्ग यहाँ छ कि छैन? एक्स स्क्वायरको गुणाङ्क a not is equals to 0, यो चाहिँ 0 हुन पाउँदैन, बाँकी यो र यो पनि 0 हुन पाइन्छ। अझै हाम्रो समीकरण कस्तो छ? 2x square minus 800 is equals to 0। यो 800लाई यता ल्याउँदा माइनस 800 हुन्छ हुँदैन? ल, यो सी भनेको कन्स्टेन्टको ठाउँमा 800 छ, एएक्स स्क्वायरको ठाउँमा 2x square छ, यो बिएक्स छ छैन, यहाँनिर बी भनेको कति हो? 0 हो। बी 0 भनेपछि 0 इन्टु एक्स कति भयो त? 0। भनेपछि त यो इक्वेसनलाई 2x square plus 0 into x minus 800 बराबर 0 लेख्यौँ भने वर्ग समीकरण जस्तो देखियो कि देखिएन? देखियो, देखियो। भनेपछि यो पनि के हो त? यो वर्ग समीकरण नै हो, हो कि होइन? हो, यो स्वरूप बुझाउनलाई मैले यत्रो बुझाइदिएको। यो पनि के हो? वर्ग समीकरण हो। अब यो वर्ग समीकरणमा अन्य एक्स छैन, हल गर्न सजिलो हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। खण्डीकरण गरिराख्नुपर्छ? पर्दैन। किन? अर्को एउटा एक्स 0 छ, छँदै छैन, भनेपछि अब सजिलो भइगयो। ल, एक्सको भेल्यु कति आउँछ भन? एक्सको भेल्यु कति आउँछ? X square is equals to 800 divide by 2, x square is equals to 400। भनेपछि x is equals to root under 400, x is equals to 20 feet. Therefore x केलाई मानेका थियौँ? चौडाइलाई। चौडाइ कति आयो? 20 फिट। तसर्थ लम्बाइ कति आउँछ? L is equals to 2x, 2 into 20 feet भनेपछि कति फिट आयो? 40 फिट चौडाइ आयो। लु, कृतिको जग्गाको लम्बाइ चौडाइ आयो। हामी चौडाइ एक्स मानेको थियौँ, लम्बाइ 2x भएको थियो। एक्स बराबर कति आयो? 20। 2x बराबर कति आयो? 40।
आयो कि आएन? आयो। अब यहाँ हेरौँ त के भनेको छ। कृतिले यो जग्गाको वरिपरि तारको घेरा लाउने हो भने यो तारको घेरा लाउन कति पर्छ, कति मिटर लामो तार चाहिएला? के सोध्यो? आयतको परिमिति। आयतको परिमिति कति हुन्छ? 2 इन्टु एल प्लस बी हुन्छ कि हुँदैन? हुन्छ। निकालिदेऊ। अब प्रश्नानुसार गरिदेऊ। प्रश्नानुसार जग्गाको वरिपरि एक फन्को तार लगाउन, ए वरिपरि के लाउन नि? तारको एक फन्को तारको जग्गाको वरिपरि एक फन्को तारको घेरा लगाउन चाहिने तारको लम्बाइ, के को लम्बाइ is equals to के त? 2 इन्टु एल प्लस दुई फन्को भएको भए कति? दुईले मल्टिप्लाई। तीन फन्को भएको भए यसमा कतिले मल्टिप्लाई? यो 2 फर्मुलाको है। एक फन्को हुँदा 2 इन्टु एल प्लस बी, दुई फन्को भन्दा फेरि 2 इन्टु हुन्थ्यो, तीन फन्को भन्दा 3ले इन्टु हो कि होइन? हो, कुराहरू बुझ। ल, भनेपछि कति आयो? 2 इन्टु लम्बाइ कति छ? 40, चौडाइ कति छ? 20। 2 इन्टु 40 20 60 दुना 120 फिट। यही हो आन्सर। कति लामो तार चाहियो? 120 फिट लामो तार चाहियो। सीमा के सोधेको छ? यति नै हो। ल, यहाँ बुवा र छोराको हालको उमेर दिएको छ है क्रमशः। बुवा र छोराको हालको उमेर क्रमशः 40 वर्ष र 8 वर्ष छ। कति वर्ष छ? हालको उमेर भनेको अहिलेको हालको उमेर है। कति छ? 40 वर्ष र 8 वर्ष। एमा के सोध्यो? 4 वर्षपछि बुवा र छोराको उमेर कति हुन्छ? सिम्पल कुरा, 4 वर्षपछि कति हुन्छ? अहिले बुवाको उमेर 40 छ भने 4 वर्षपछि कति हुन्छ? अनि 4 वर्षपछि छोराको उमेर कति हुन्छ? यस्तो सिम्पल क्वेसनहरू छ, गाह्रो छ? पछि भन्यो भने हालको उमेरमा प्लस गर्ने, पछि भन्यो भने के गर्ने? हालको उमेरमा प्लस गर्ने। के गर्ने? हो, प्लस गर्ने। सुनेर भए पनि सिक्नु पर्यो है। हेर्न त अब गाह्रो छ, यहाँ म उभिरहेको छु, हो होइन? यहाँको यो कुनाको त हेर्दैनन् भन्ने कुरा मलाई चाहिँ सुरुदेखि नै थाहा छ। यता यता बस, छेउतिर बस भन्छु, छैन, यो कुनातिर बस्नेले हेर्नै सक्दैन। अर्को बीमा कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 585 हुन्छ? कति वर्षपछि उमेरको गुणनफल 585 हुन्छ? मानौ एक्स वर्षपछि। कति वर्षपछि? त्यसो भए के हुन्छ? यहाँ हेर, यहाँ हेर, हेर, यहीँनिर क्वेसन बुझिसकेपछि त सल्युसन के हो? केही पनि होइन। यहाँ हेर, मानौ एक्स वर्षपछि, कति वर्षपछि? मानौ एक्स वर्षपछि, मानौ एक्स वर्षपछि उनीहरूको उमेरको गुणनफल कति हुन्छ? 585 हुन्छ। हालको उमेर कति छ? मुख छोप्यो, फुसफुस फुसफुस गफ गर्यो। 40मा एक्स वर्षपछि कति हुन्छ? 40 प्लस एक्स। बुवाको उमेर आयो, छोराको उमेर कति? एक्स वर्षपछि दुवैजनाको उमेरको गुणनफल कति हुन्छ? 585। अब कति वर्षपछि एक्सको मान चाहियो, के गर्ने हो यसलाई? गुणन गर्ने, खण्डीकरण गर्ने, एक्सको मान निकाल्ने। अब गुणन गर्ने बित्तिकै यो के वर्ग समीकरण बन्छ। यो दुईटालाई गुणन गर्ने बित्तिकै के बन्छ?
वर्ग समीकरण बन्छ। अनि वर्ग समीकरणलाई हल गर्ने, खण्डीकरण गर्ने, एक्सको मान निकाल्ने। बी पनि सक्यो। सीमा के सोधेको छ? 2 वर्षपछिको छोराको उमेर, बुबाको हालको उमेर र 160ले कुन अनुक्रम बनाउँछ? ल हेर, कुन अनुक्रम बनाउँछ? अनुक्रम पनि ल्याएर यहाँ जोडिदियो। लु हेर, उमेर 2 वर्षपछि छोराको उमेर, 2 वर्षपछि छोराको उमेर कति हुन्छ? 10। अनि बुवाको हालको उमेर कति छ? 40। र अर्को 160ले कुन अनुक्रम बनायो? 10मा 4ले गुणन गर, 10 चौको 40, 40मा 4ले गुणन गर, 40 चौको 160। गुणोत्तर अनुक्रम, कुन अनुक्रम बन्यो? गुणोत्तर ज्योमेट्रिक सिक्वेन्स बन्यो कि बनेन? हेर त, यसरी सोधिदियो प्रश्न, के गर्ने? सोध्नेलाई के गर्ने नि? सोधिदिन सक्छ। कुरा बुझ्यौ नि? ल, अब यो सल्युसन गरौँ। सल्युसन त के छ अब? अब हामी क्वेसन नम्बर 1 मा छौँ। Question number 1 practice session. एमा के सोध्यो? 4 वर्षपछि बुवा र छोराको उमेर, हैन? 4 वर्षपछि बुवा र छोराको उमेर सोध्यो, कति हुन्छ? बुवाको हालको उमेर कति छ? हालको उमेर कति छ? 40। अनि छोराको हालको उमेर कति छ? छोराको हालको उमेर कति छ? 8 वर्ष। तसर्थ बुवा र छोराको 4 वर्ष पछिको उमेर क्रमशः 40 प्लस 4 वर्ष र 8 प्लस 4 वर्ष कति हुन्छ? 44 र 12 वर्ष। 44 र कति? 44 वर्ष र 12 वर्ष। सकिगयो। बीमा के सोधेको छ? कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 585 हुन्छ? मानौ एक्स वर्षपछि, कति वर्षपछि? एक्स वर्षपछि बुवाको 40 प्लस एक्स इन्टु छोराको 8 प्लस एक्स 585। मल्टिप्लाई, गुणन गर्न आउँछ कि आउँदैन? यो 40ले पनि यसमा मल्टिप्लाई हुन्छ, एक्सले पनि हुन्छ, हुन्छ कि हुँदैन? यहाँ हेर है, आउँदैन भने हेर है, सिक बुझ। यहाँ गुणन गर्नलाई दिए भने अहिले यहाँ 4-5 जना बाहेक अरू कसैलाई आउँदैन, मलाई थाहा छ। यहाँ अहिले यो गुणन गर्नलाई दिए भने नि 4-5 जना बाहेक एकजनाले पनि गरिदियो भने नि मलाई थाहा छ क्या त्यो कुरा। त्यही भएर ध्यान दिएर हेर, यो गुणन सुनन पनि म सबै सिकाइरहेको हुन्छु, जोड घटाउ गुणन भाग सबै सिकाइरहेको हुन्छु म यहाँ। हेर मजाले हेर सिक। 40ले पनि 8 प्लस एक्समा गुणन हुन्छ, प्लस एक्सले पनि 8 प्लस एक्समा गुणन हुन्छ। यो केटाकेटीको पारा हो। कसको पारा? 7-8 मा यसरी नै सिकाएको होला, हो कि होइन? अब किन म यहाँ एक स्टेप बढी गरेँ? सिक्नलाई, सिकाउनलाई है, सिकाउनलाई तिमीहरू सजिलै सिकुन् भनेर गरिदिँदैछु, नभए यो एक स्टेप नगर्दा पनि हुन्थ्यो। अब हेरौँ है, अर कति भयो? 320। 40 इन्टु 8 कति हुन्छ? 320 प्लस 40 इन्टु एक्स कति हुन्छ? 8 into x, x into x 585। लु हेर त, वर्ग समीकरण बन्यो कि बनेन। अर एक्स स्क्वायरलाई अगाडि राख, 48x, 40x र 8x कति भयो? 48x, अनि प्लस 320 अनि माइनस 585 0। कति भयो? X square plus 48x plus minus। ल यही अहिले यही पनि गर्न छोडिदियो भने पनि यहाँ बिगार्छ क्या म्याक्सिमम। के हुन्छ यो? 320 र 585 कति हुन्छ? हेरिरहेछ, हेर न, दिमाग त लगाउनु छैन नि, हेर्ने नि यसरी हेर्ने। कति हुन्छ भन न, भन। भन्दैन, यताको दुई चारजनाले भन्छ त्यति हो, बाँकी तिमीहरू दर्शक भएर बस्ने। कति हुन्छ त्यो? कति हुन्छ? 320 र 585 सल्भ गरेर कति हुन्छ? थाहै छैन नि, बसिरहेको छ। 320 ठुलो कि 585? हो, प्लस माइनस माइनस हुन्छ, तर ठुलोको चिन्ह माइनस। 585बाट 320 माइनस गरिदेऊ, कति हुन्छ? 265। अब यसलाई के गर्नु पर्यो? वर्ग समीकरण बन्यो कि बनेन? के गर्ने वर्ग समीकरणलाई? हल गर्ने, खण्डीकरण गर्ने। कसरी गर्ने खण्डीकरण? 265, यहाँ 1 छ, 265 नै भयो। खण्डीकरण गर्ने, 5 2 7 र 6, 6 5 11 12 13, 13 3ले पनि जाँदैन, 2ले पनि जाँदैन, 5ले जान्छ, 13लाई 5ले पनि जाँदैन। कतिले जान्छ? 5ले जान्छ। कतिले जान्छ 265लाई? डिभाइड गर न, डिभाइड गर, आउँदैन भने क्यालकुलेटरमा थिच एकचोटि। दुई, यो 5 हो भने 2ले जाँदैन हो। अब 3ले जान्छ कि जाँदैन हेर्नलाई 5 6 5 11 12 13, 13लाई 3ले जान्छ? जाँदैन, 3ले पनि गएन। 4ले जान्छ? 4ले कसरी गयो? 265 डिभाइड 4 गर त जान्छ? जाँदैन है, जाँदैन, 4ले जाँदैन। फिक्स 2 गर, 5ले गर, 5ले गर, भयो। कतिले? 5 इन्टु 5 53, 53, 5 25, 1 यता 5 तिया 15। ल अब यहाँ हेरौँ त, 53 माइनस 5 गर्दा कति हुन्छ? 48 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? 53 माइनस 5 गर्दा 48 पनि हुन्छ, 53 इन्टु 5 गर्दा 265 पनि हुन्छ। हुन्छ कि हुँदैन? अब हामी भेटिगयौँ खण्डीकरण गर्ने बाटो। एक्स स्क्वायर प्लस 53 प्लस, ए होइन, माइनस माइनस 5, माइनस 5 गर्दा पो 48 हुन्छ, minus 265 equals to 0। X square plus 53 x plus minus 5 x 265 equals to 0। X common लिने, एक्स प्लस कति? 53। अब यहाँनिर माइनस 5 कमन लिने, एक्स माइनस माइनस प्लस 53 बराबर 0। अब यहाँ एक्स प्लस 53 कमन लिइदिने, बाँकी एक्स माइनस 5 बराबर 0। और हामी एक्स केलाई मानेका छौँ? एक्स केलाई मानेका छौँ? वर्षलाई। एक्स वर्षपछि भनेका छौँ कि होइन? त वर्ष माइनसमा हुन्छ? हुँदैन। अब यहाँनिर के गर्ने भने नि, यहाँ हेर है, either x plus 53 is equals to 0, x is equals to minus 53, यो मान्य छैन, माइनसमा हुन्छ? हुँदैन। Or x minus 5 is equals to 0, x is equals to कति भयो? 5 वर्ष। भनेपछि कति वर्षपछि? 5 वर्षपछि के हुन्छ? बुवा र छोराको उमेरको गुणनफल कति हुन्छ? 585 हुन्छ। त के लेखिदिने? तसर्थ 5 वर्षपछि बुवा र छोराको उमेरको गुणनफल 585 हुन्छ।
हुन्छ कि हुँदैन हेर्नलाई के गर्ने? बुवाको 40, 5 वर्षपछि कति? 45। छोराको 8, 5 वर्षपछि कति? 8 5 13। सर फोन आयो फेरि म्यामकै।